नेपालमा दुईवटा निर्वाचन प्रणाली रहेका छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, यसलाई प्रत्यक्ष निर्वाचन प्रणाली अर्थात् फर्स्ट पास्ट the post पनि भनिन्छ। अर्को छ समानुपातिक निर्वाचन प्रणाली। यिनै निर्वाचन प्रणाली मार्फत प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचन हुने कानुनी व्यवस्था रहेको छ। लोकतन्त्रको सुन्दर पक्ष नै निर्वाचन हो। निर्वाचनको माध्यमबाट जनताले आफ्ना प्रतिनिधि छनौट गर्दछन् र उनीहरूलाई शासन व्यवस्थामा सहभागिता गराउने अर्थात् वैधानिकता प्रदान गर्ने गर्दछ। यसरी निर्वाचनको माध्यमबाट जनताले चुनेर पठाएका प्रतिनिधिहरूले विद्यमान ऐन कानुनको अधीनमा रही निर्वाचनद्वारा शासनको राजनीतिक संरचनाहरूको निर्माण तथा गठन गर्दछ। शासनको राजनीतिक संरचना भन्नाले राज्य प्रमुख अर्थात् राष्ट्रपति र उपराष्ट्रपति, सरकार प्रमुख अर्थात् प्रधानमन्त्री प्राइम मिनिस्टर, मन्त्री परिषद क्याबिनेट, संसद अर्थात् संघीय सदन जसमा प्रतिनिधि सभा र राष्ट्रिय सभा पर्दछन् र संघीय इकाइहरूको गठन तथा निर्माण गर्ने गर्दछन्। अब यसरी बनेका यी अङ्गहरूले आफ्नो कार्यकाल अवधिसम्म राज्यमा शासन गर्ने गर्दछन् र विद्यमान ऐन कानुन बमोजिम आफ्नो कार्यकाल अवधिसम्म शासन गर्दछन् र कार्यकाल अवधि समाप्त भएपछि देश पुनः निर्वाचनमा जानेछ र यो सिलसिला निरन्तर चलिरहन्छ र एउटा चक्र बन्छ। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली छ। यो प्रणाली अन्तर्गत नेपालको शक्ति अर्थात् पावर मुख्यतः तीनवटा अङ्गमा विभाजन गरिएको छ। पहिलो छ कार्यपालिका अर्थात् एक्जिक्युटिभ, व्यवस्थापिका अथवा लेजिस्लेचर, न्यायपालिका अथवा जुडिसियरी। यी अङ्गहरू स्वतन्त्र अङ्गहरू हुन्। यी तीनवटा अङ्गको आफ्ना छुट्टा छुट्टै विशेषता रहेका छन्। यी अङ्गहरूमा पावर सेपरेसन गरिएको हुन्छ अर्थात् पावर अलग अलग गरिएको हुन्छ अथवा शक्ति पृथकीकरण गरिएको पनि भन्न सकिन्छ, किनभने एउटा अङ्गको पावर अर्को अङ्गको पावरसँग विवाद वा द्वन्द्व हुन पाउँदैन र एउटा अङ्गले अर्को अङ्गलाई कन्ट्रोलमा राख्दछ अथवा चेक अफ ब्यालेन्सको रूपमा राज्यले फङ्सन गरिरहेको हुन्छ। अब हामी एक्जिक्युटिभ अर्थात् कार्यपालिकाको बारेमा चर्चा गरौँ। राज्यमा यो अङ्गको पावर धेरै नै रहेको हुन्छ। कार्यपालिकामा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री मुख्य रूपमा शक्तिमा रहेका हुन्छन्। राष्ट्र प्रमुख अर्थात् राष्ट्रपति र उपराष्ट्रपतिको चयन संघीय संसद र प्रदेश सभाका सदस्यहरू मतदाता रहेको निर्वाचक मण्डल अर्थात् इलेक्टोरल कलेजले उम्मेदवारी दिएका मध्ये बहुमत प्राप्त गर्ने व्यक्ति राष्ट्रपति र उपराष्ट्रपतिमा चयन हुनेछन्। यसरी चुनिएको राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ। राष्ट्रपति संविधानको संरक्षक हुनेछ। यो संस्थाले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ, साथै संविधान र कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल 5 वर्षको हुनेछ। अब चर्चा गरौँ प्रधानमन्त्री अर्थात् प्राइम मिनिस्टरको चयनको बारेमा। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। यदि स्पष्ट बहुमत प्राप्त नगरेको खण्डमा दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ। अब यसरी निर्वाचित प्रधानमन्त्रीले आफ्नो अध्यक्षतामा बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्नेछ। मन्त्री परिषद निकै नै पावरफुल हुने गर्दछ, अर्थात् नेपालको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहेको हुन्छ। अब हामी कुरा गरौँ अर्को अङ्ग व्यवस्थापिका अर्थात् लेजिस्लेचरको बारेमा। यो अन्तर्गत दुईवटा सदनहरू रहेका हुन्छन्, प्रतिनिधि सभा अथवा हाउस अफ रिप्रेजेन्टेटिभ र अर्को छ राष्ट्रिय सभा नेसनल एसेम्ब्ली। यी दुवै सदनलाई संघीय संसद अर्थात् संघीय सदन पनि भनिन्छ। प्रतिनिधि सभालाई संघीय सदनको तल्लो सदन लोअर हाउस र राष्ट्रिय सभालाई माथिल्लो सदन अर्थात् अप्पर हाउस पनि भन्ने गरिन्छ। व्यवस्थापिकाको मुख्य काम भनेको कानुनहरू बनाउनु र समयअनुसार कानुनलाई संशोधन गर्नु नै हो। व्यवस्थापिकाले बनाएको कानुन अनुसार अन्य अङ्गहरूले काम गर्ने गर्दछन्। प्रतिनिधि सभामा जम्मा 275 जना सदस्यहरू रहेका हुन्छन्, जसमध्ये 60% अर्थात् 165 जना पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अर्थात् फर्स्ट पास the post सिस्टमद्वारा चुनिने गर्दछन्। यो प्रणालीमा पुरै देशलाई जम्मा 165 निर्वाचन क्षेत्रमा विभाजन गरिन्छ र प्रत्येक क्षेत्रबाट उठेका उम्मेद्वारहरू मध्येबाट सबैभन्दा बढी मत प्राप्त गर्ने व्यक्ति निर्वाचित हुनेछ। यसरी प्रत्येक क्षेत्रबाट 165 जना चुनिनेछन्। यो प्रणालीमा व्यक्तिलाई मत दिने गरिन्छ। प्रतिनिधि सभामा 275 सदस्य मध्ये 40% अर्थात् 110 जना सदस्य समानुपातिक निर्वाचन प्रणाली मार्फत चुनिने गर्दछन्। यो प्रणालीमा पुरै देशलाई एक निर्वाचन क्षेत्र मानी दल वा पार्टीलाई भोट दिइन्छ र प्रत्येक दलले प्राप्त गरेको कुल मत संख्याको अनुपातमा 110 सिटलाई भाग लगाइन्छ र दलले प्राप्त गरेको सिट संख्याको आधारमा त्यस्तो दलको तर्फबाट प्रतिनिधित्व गर्ने 110 जना छानिनेछन्। यो प्रणालीमा पार्टी वा दललाई भोट दिइन्छ। यसरी प्रतिनिधि सभाको गठन हुनेछ। प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको रहनेछ। प्रतिनिधि सभाले आफ्नो पहिलो बैठक प्रारम्भ भएको 15 दिनभित्र आफ्नो सदस्यहरू मध्येबाट निर्वाचन मार्फत प्रतिनिधि सभाको सभामुख र उपसभामुखको चयन गर्नेछ। राष्ट्रिय सभामा जम्मा 59 जना सदस्यहरू रहनेछन्, जसमध्ये 56 जना सदस्य प्रदेश सभाका सदस्य, नगरपालिकाका मेयर, उपमेयर र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष रहेको निर्वाचक मण्डलद्वारा अर्थात् इलेक्टोरल कलेजद्वारा प्रत्येक प्रदेशबाट 8 जनाको दरले जम्मा 56 जना चुनिनेछन्। प्रत्येक 8 जनामा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएको व्यक्ति वा अल्पसंख्यकबाट अनिवार्य चुनिनेछन्। अब बाँकी 3 जना जुन नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्नेछ। राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको हुनेछ, जसमा एक तिहाई अर्थात् 20 जनाको 2 वर्ष, अर्को एक तिहाई अर्थात् 20 जनाको 4 वर्ष र बाँकी एक तिहाई अर्थात् 19 जनाको 6 वर्ष पदावधि रहनेछ। सदस्यहरूको पदावधि कायम गर्दा गोला प्रथाद्वारा गरिनेछ। यसरी गठित राष्ट्रिय सभाले आफ्नो पहिलो बैठक प्रारम्भ भएको 15 दिनभित्र आफ्ना सदस्य मध्येबाट निर्वाचनद्वारा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको चयन गर्नेछ। राष्ट्रिय सभाको मुख्य काम भनेको प्रतिनिधि सभाको नियमन र निर्देशन गर्ने, संसदीय सुनवाई गर्ने, सरकारलाई उत्तरदायी बनाउने, विधेयकहरू उप छलफल गरी राय सुझाव सहित फिर्ता पठाउने अथवा प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्ने नै हो। यो राष्ट्रिय सभा कहिल्यै पनि सभाविहीन हुँदैन, त्यसैले यसलाई स्थायी सदन पनि भनिन्छ। यो सधैँ जीवित रहनेछ, कहिल्यै मर्ने छैन।